म पनि एउटा फुलको एकदमै लभर हो क्या, प्लान्टको लभर भनौँ न।
ए अनि विशेष गरी आज एकदमै अन्तिम दिन अनि तपाईँ पनि आउनुभएको छ, कस्तो लागिरहेको छ, कस्तो भयो त यो धरान डे कार्यक्रम? अब होइन 3 दिनै होइन, आज अन्तिम दिन हो
एकदमै राम्रो भइरहेको छ। धरानको जन्म उत्सव मनाइराखेका छौँ सबैजना, धरानेदेखि लिएर बाहिर बाहिरदेखि पनि आइराखेको छ, विराटनगर, इटहरी, बिर्तामोडदेखि पनि आइराखेका छन् धरान उत्सव मनाउनको लागि।
भनेपछि जे होस्।
मैले त्यति साह्रो यो ताल चाहिँ त्यति साह्रो इन्ट्रेस्ट लागेन गाउनको लागि, भित्रदेखि एउटा हुनुपर्छ नि, त्यो चाहिँ अलिकति आएन। भाइ बहिनीलाई चाहिँ म्यानेज गरिदिइराखेको छु। सबैलाई सेवा नमस्कार फेरि पनि म रोशन बान्तावाको होइन।
हजुर,
अब धरान डेमा पाल्नुभएका सम्पूर्णलाई फेरि नमस्कार। पनि आउनुहोला, यस्तो रमाइलो गर्नुहोला। जिन्दगी के हो र होइन, भोलि के छ कसो छ, जिन्दगी बाँचिने चाहिँ रमाउने हो, हाँस।
यो चाहिँ नानीहरूको खेल्ने, नानीहरू खेलिरहेको छ माथि माथि। को हुनुहुन्छ यहाँको साउजी चाहिँ?
यहाँको सरजी, म चाहिँ यहाँको एउटा ग्राहक भएर आएको छु होइन।
हजुर, ए ग्राहक भएर चाहिँ आउनुभएको?
यहाँ एभरेस्ट नर्सरीको चाहिँ अनर चाहिँ उता जानुभएको छ घुम्न।
ए हजुर,
म यहाँ फुल किन्नको लागि वेटमा छु किनेर।
ए हजुर, फुल किन्नको लागि।
हजुर, म पनि एउटा फुलको एकदमै लभर हो क्या, प्लान्टको लभर भनौँ न।
ए ए अनि यहाँ चाहिँ कस्तो कस्तो पाइँदो रहेछ त सर?
अब यहाँ मैले प्रायः मलाई प्लान्टहरूको त नाम त आउँदैन होइन, आएको जति चाहिँ यो चाहिँ एन्जेलिया भन्छ होइन, एन्जेलिया भन्छ, अरू चाहिँ मलाई आउँदैन नामै, तर चिन्छु।
एन्जेलिया? हजुर, विशेष गरी यो धरान डेको होइन अन्तिम दिन, र यो चाहिँ अरू आज अहिले त अब यहाँ होइन पब्लिकको यो प्राङ्गणमा है धरान डेको यो कार्यक्रममा चाहिँ छन्।
अन्तिम दिन हजुर
अरू बेला चाहिँ यो कहाँ पाइन्छ होला, हजुरलाई जानकारी छ?
जति मजाले छ। यो एभरेस्ट नर्सरी चाहिँ हामी जुन अहिले यहाँ माथि डाँडा के भन्छ, चिन्डे डाँडा भनेर अहिले धरानको एकदमै फेमस ठाउँ छ होइन।
भनिदिनुहोस् न। हजुर,
त्यो बाटो जाने बेलामा माथि चिन्डे डाँडाको मुनतिर बाटैमा छ, ठुलो एउटा होर्डिङ बोर्डै छ एभरेस्ट नर्सरी भनेर।
ए ए ए ए भनेपछि 20 नम्बरमा है, 20 नम्बर
हो, त्यो ठाउँमा चाहिँ हजुर झोलङ्गे, झोलङ्गे पुल तर्नु बित्तिकै यहाँलाई थाहा रहेछ
हो भनेपछि त्यहाँ चाहिँ है हाम्रो जति अब फुल लभर हुनुहुनेले चाहिँ त्यहाँ सम्पर्क गर्नु सक्नुहुन्छ, त्यहीँबाट चाहिँ होइन पाउन सक्नुहुन्छ।
एकदम। हजुर एकदम
र विशेष गरी आज एकदमै अन्तिम दिन अनि तपाईँ पनि आउनुभएको छ, कस्तो लागिरहेको छ, कस्तो भयो त यो धरान डे कार्यक्रम? अब होइन 3 दिनै होइन, आज अन्तिम दिन हो, कतिको इन्जोय गर्नुभयो, कतिको रमाउनु भयो?
इन्जोय भन्नाले त यस्तो प्रोग्राम दिनै पछि भइरहेको छ, नाइट प्रोग्राम होइन।
हजुर हजुर
हिजो एकदमै डान्सहरू बाल भइराखेको थियो र अहिले चाहिँ दिउँसै आइराखेको छौँ। दिउँसो पनि एकदम इन्जोय त आफैले लिने हो, दिने के लिए होइन, लिने के लिए हो, आफैमा रमाउनुपर्छ।
हजुर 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 एकदम
इन्जोय भइरहेको छ। हेर्नुहोस् न, उता पुरा दर्शकहरू छ, यो फ्लावरहरूमा नर्सरीमा विशेष गरेर सबै जम्का भेट भइराखेको छ।
हजुर
र अब धरान जस्तो अब धरानको एउटा के भन्छ जन्म उत्सव भइरहेको छ, यसमा त अब नराम्रो हुने त कुरै आएन होइन।
हजुर एकदम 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 एकदम।
एकदमै राम्रो भइरहेको छ। धरानको जन्म उत्सव मनाइराखेका छौँ सबैजना, धरानेदेखि लिएर बाहिर बाहिरदेखि पनि आइराखेको छ, विराटनगर, इटहरी, बिर्तामोडदेखि पनि आइराखेका छन् धरान उत्सव मनाउनको लागि।
भनेपछि जे होस् धरान डे मनाउनुको लागि विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ है हाम्रो प्रेमीहरू।
हजुर एकदमै
र त्यसै गरी अब यहाँ एकदमै कार्यक्रम त बिहानदेखि पनि भइरहेको हुन्छ होइन, हजुरको पनि कुनै प्रस्तुति थियो कि?
हजुर।
किनकि हजुर भनेको एउटा गायक संगीतकार एरेन्ज एकदम सबै कुरा भरिपूर्ण भएको हजुरमा होइन।
भरिपूर्ण त त्यस्तो होइन, तर कलालाई चाहिँ एकदमै माया गर्ने मान्छे हो होइन। मैले त्यति साह्रो यो ताल चाहिँ त्यति साह्रो इन्ट्रेस्ट लागेन गाउनको लागि, भित्रदेखि एउटा हुनुपर्छ नि, त्यो चाहिँ अलिकति आएन। भाइ बहिनीलाई चाहिँ म्यानेज गरिदिइराखेको छु नाच्नको लागि।
हजुर,
सबै डान्स सेन्टरहरू, धरानको जति पनि डान्स सेन्टरहरू छ उनीहरूको लागि चाहिँ म्यानेजहरू एउटा गार्जेन भएर भनौँ न होइन, गार्जेन भएर उनीहरूलाई चाहिँ गार्जेनको भूमिका चाहिँ म निभाइराखेको छु दिन प्रतिदिन नै।
गार्जेन भएर चाहिँ गार्जेनको भूमिका निभाइरहनु भएको छ
नानीहरूको लागि डान्सको लागि चाहिँ म्यानेज गरिदिइराखेको छु।
भनेपछि आज पनि छ हो?
छ आज चाहिँ हाम्रो dance centre Garima dance centre अनि युनाइटेड मल्टी डान्स सेन्टर भनौँ न है, 3-4वटा डान्सको आज चाहिँ बबाल धमाका हुँदैछ यहाँ।
हजुर। ए अनि कलाकारहरू के गीतहरू सङ्गीतहरू पनि छ कि राष्ट्रिय कलाकारहरू कोही आउनुभएको छ कि छैन आज अन्तिम दिनमा, त्यस्तो जानकारी छ?
छैन त्यस्तो त अब यस्तो राष्ट्रिय कलाकार भन्नाले अब बाहिरको कलाकार त्यस्तो कलाकार चाहिँ झिकाउनु भएको छैन।
ए हजुर,
जस्तै आजको हाम्रो गङ्गा प्रधान दाईको चाहिँ एकदम प्रस्तुति छ भनेर चाहिँ सुनेको छु मैले।
जेस ए हजुर, जेस पूर्वकै उसलाई चाहिँ प्राथमिकता दिनुभएको रहेछ भनेपछि होइन, विशेष गरी।
हजुर हजुर, एकदमै राम्रो कलाकार। हजुर,
र त्यसै गरी तपाईँ जाँदा जाँदै के भन्नु चाहनुहुन्छ सम्पूर्ण यो धरान डे हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो दर्शकज्यूहरू र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई?
सबैलाई सेवा नमस्कार। फेरि पनि म रोशन बान्तावाको होइन, अब धरान डेमा पाल्नुभएका सम्पूर्णलाई फेरि नमस्कार।
हजुर,
अब फेरि पनि यो आजको अन्तिम दिन होइन, अब यो अन्तिम भन्नाले पनि धरान डे मनाउने चाहिँ आज अन्तिम दिन, यो दिन पनि अब नेक्स्ट इयरमा आउँछ होइन।
अन्तिम
यसरी आज नआउने, नआउनु, नभ्याउनु भएका चाहिँ नेक्स्ट इयरमा चाहिँ जसरी पनि आउनु होला, यस्तो रमाइलो गर्नु होला। जिन्दगी के हो र होइन, भोलि के छ कसो छ, जिन्दगी बाँचिने चाहिँ रमाउने हो, हाँस्ने हो, खुसी गर्ने हो, सबैले रमाउने हो होइन, खुसी हुने हो। त्यही हो, सबैलाई सम्झेको छु, सबैलाई सेवा, सबैको राम्रो उन्नति प्रगति कामना होस् भन्न चाहन्छु सबैको।
सबैलाई एकदम ह्याप्पी धरान डे भन्दै छुट्टिन्छन्।
ह्याप्पी धरान डे।
Thank you. उहाँ हाम्रो रोशन सुब्बा राई हुनुहुन्थ्यो, उहाँले सबै जानकारी दिइसक्नु भएको छ दर्शकबिन। र आज चाहिँ धरान डे अन्तिम दिन हो र सबैलाई धेरै धेरै शुभकामना दिनुभएको छ। र हामी अहिले चाहिँ यो फुलको एकदमै यो उहरू लिइरहेको छौँ, एकदमै कति राम्रो प्लान्ट रहेछ। त्यसै गरी एकदमै यता चाहिँ कार्यक्रम भइरहेको छ। दर्शकबिन पानी। यो चाहिँ नानीहरूको खेल्ने, नानीहरू खेलिरहेको छ माथि माथि टक्कसँगले दर्शकबिन। र यता खेलाउने बेलुनहरू एकदमै यता पनि खेल्ने छ र त्यता पनि खेल्ने छ। माथि चाहिँ कार्यक्रम हुँदैछ। हो,
समय लाग्नु भएको छ। उहाँहरूलाई पनि नगरपालिकाको तर्फबाट मायाको चिन्ह वितरण गरे सँगै वितरण गरिदिनका लागि म महिला संघ धरानका अध्यक्ष सपना राई लगायतको समूहलाई हार्दिक अनुरोध गर्दछु।
जाउँ जाउँ, कतरी जाने, कतरी जाने होइन, कतरी जाने, यतारी के उतारी जाने भनेको?
यस्तै गरेर प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गर्न मलाई पनि थोरै समय दिनुहोला भनेर फ्लावर जोन एन्ड हब पट हाउसबाट शिव बान्तावाले पनि अनुरोध गर्नुभएको थियो। म उहाँलाई पनि सँगै प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। शिव बान्धवा ज्यूलाई वितरण गरिदिन र ग्रहण गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।